सेवा साथीहरू नमस्ते, म चाहिँ अनिक्षा राई फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ मैले मेरो नन्दको बिहेको भ्लग लिएर आएको छु। अनि यहाँ नन्दको बिहेको मेहेन्दी पनि लगाइसकेको छु मैले थोरै। अनि बिहेमा चाहिँ धेरै त्यो गीतहरू बजेकोले गर्दाखेरि म चाहिँ यहाँ आएर भ्लग स्टार्ट गरिरहेको छु अहिले चाहिँ। अनि त्यही भएर अहिले चाहिँ मेरो नन्दको लागि सानो गिफ्ट किन्नको लागि हामी बजार जाँदैछौँ। त्यही भएर यहाँ चौतारामा बसेर मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, हाई गरिदिनु न।
हाई।
अनि त्यही नै हो साथीहरू। अनि आज चाहिँ भोइस ओभर गर्छु कि त अरू धुनहरू लाएर के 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 कसो कसो मैले भ्लगहरू बनाउने छु नन्दको बिहेको, हेरिदिनु होला, माया गरिदिनु होला। यदि मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यता हेर्नु न आन्टी।
यहाँ चाहिँ हामी बहिनीहरूसँग सबैजना मिलेर बेलुन फुलाएर पनि हामी डेकोरेसन गर्नको लागि यहाँ लाँदैछौँ बहिनीसँग। यहाँनिर चाहिँ साथीले फुलाइरहनु भएको छ। यहाँनिर हाम्रो मासु कटिङ चल्दैछ है साथीहरू। सबैजना अङ्कलहरू, दाजुभाइहरू सबैजना भेला भएर हाम्रो चाहिँ यसरी नै मासु कटिङ गर्छ सबैजनाले। कति रमाइलो भइरहेछ, गाउँघरको बिहे भनेको यस्तै नै हुन्छ है साथीहरू। एकदम रमाइलो, म त इन्जोय गरिरहेको छु। यहाँ बहिनी र म चाहिँ जार बाँड्न आएको छौँ। यहाँ बहिनी पनि बसिरहेको छ। अनि हामी चाहिँ यहाँ जार, रक्सी, सितनहरू के के चिसोहरू सबैजना बाँड्दैछौँ। अनि सबैले यहाँ खाँदै काम गरिरहनु भएको छ। हामीलाई नि मजा आइरहेछ अनि उहाँहरूलाई नि मजा भइरहेछ। अहिले चाहिँ बिहानै हो, एकदम शीतल भएर सबैजनाले मासु एकदम धेरै काटिसक्नुभयो। योभन्दा पनि धेरै काट्नु भएको थियो अघि नै। यो चाहिँ आधा भइसकेको हो, मैले अघि आधा चाहिँ भिडियो नै बनाउनु पाइनँ। अनि यो चाहिँ के को मासु भन्नुहुन्छ होला सबैजनाले, कतिजनालाई थाहा पनि नहुन सक्छ। यो चाहिँ बफ हो क्या, भैँसीको मासु हो। अनि यो चाहिँ बिहे घर हो। यहाँनिर बिहे घरदेखि नजिकै यहाँनिर चाहिँ मेरो घर छ, हाम्रो घर। अनि यहाँदेखि हाम्रो नजिकै, यहाँ नजिक नजिकै छ बिहे घरसँग। अनि यहाँनिर चाहिँ बहिनी बसिरहेको छ जारसँग, अनि थप्दिँदैछ को को खानुहुन्छ उहाँहरूलाई। अनि यता चाहिँ म छु। हामी चाहिँ बिहानै खाजा खाएर पनि माम खान सुरु गरिसक्यौँ। यहाँ बहिनीहरूसँग सबैजना काम गरेर यहाँनिर सबैजनाले माम खाँदैछौँ। अनि यहाँ चाहिँ हामी सबैजना बसिरहेको छौँ।
ए हुन्छ आन्टी।
यहाँनिर बहिनीहरू, यता तलतिर पनि बहिनीहरू।
अपेक्षा यता हेर न।
नन्दको बिहेको माम पनि खाइयो है साथीहरू।
साथीहरू हामी चाहिँ रेडी हुँदैछौँ यहाँ आन्टीको घरमा, होइन नामबिन? हाई गर्दैन। हाई। यहाँनिर त चाहिँ यता छ, यता हेर न घाम भयो क्या।
कस्तो देखेको छु।
यहाँ चाहिँ म छु। अनि अपेक्षा चाहिँ रेडी हुँदैछ। साथीहरू राइली भएको आज त राइली हो हामी त।
नानी पानी खाने? भाइ पानी खाने? हँ? ल ल ल पानी खाऊ।
सबजना आज त राइनीहरू मात्रै छ।
छिटो आइज।
नामबिनले स्टार लगाउँदैछ नि। यो हातले छेलिरहेछ,
खिच्छ बालो छ खेल्नु।
छेलिरहेछ नि त क्यामेरा चाहिँ।
हात तिम्रो हो सिपी।
ल खिच्दै मलाई, होइन मोबाइलमा हेर न।
हेलो साथी।
लु भाउजू किन्दै गरेको।
ल भिडियो गरेको पो त।
गाइस, यहाँ चाहिँ बेहुला र बेहुली र लोकन्तीलाई यहाँ लास्य गरम भएर हामी चाहिँ होमको बसेको गाइस।
ल
गर्मी भएर साथीहरू चप्पल खोलेर म त यहाँ बसिरहेको छु। अब चाहिँ टिका लाउने पालो आयो। बेहुलीको आमा बाबाको यहाँ लगाइदिनु हुँदैछ आन्टी र अङ्कलले टिका छोरी ज्वाइँलाई। अनि म चाहिँ यहाँ भिडियो गर्दैछु। अनि अङ्कलले भन्नुभयो आप्पालाई बोलाएर ल्याउ न भन्नुभयो। अनि म चाहिँ आप्पालाई बोलाएर पनि ल्याइसकेको छु। यहाँ मेरो आपा आमा, मेरो सासू ससुराको पनि पालो आउँदैछ। यहाँ चाहिँ लेखन दासहरू हुनुहुन्छ।
यहाँ चाहिँ लेख्नुपर्छ चामल जे जे ल्याउनेहरू। अनि यहाँ चाहिँ पालो आउँदैछ मेरो सासू र ससुराको पनि टिका लाउने पालो। अनि यहाँ तल चाहिँ बेहुला बेहुली हुनुहुन्छ, मेरो नन्द र भाइ, अनि यता लोकन्दा लोकन्दी। एकजना बाजेले लगाइदिनु हुँदो रहेछ टिका, त्यही भएर मेरो ससुराले चाहिँ पर्खिरहनु भएको छ, अब लगाइदिन लाग्नुभयो। अनि यता सबैजना अरूहरू पनि लाइन बाई लाइन उभिराख्नु भएको छ टिका लाउनको लागि। यता छ मेरो बहिनी आन्टीको छोरी अपेक्षा, अनि यता अरूहरू पनि बसिराख्नु भएको छ सबैजना। अब चाहिँ पालो आएछ मेरो सासू र ससुराको, उहाँहरू हुनुहुन्छ मेरो सासू र ससुरा। आज चाहिँ दुईजनाले नै राईको पहिचान लाउनु भएको छ मेरो सासू र ससुराले, एकदम राम्रो देखिरहेको छ। अनि ससुराले चाहिँ यहाँ टिका लगाइदिनु व्यस्त हुनुहुन्छ। अनि यतानिर चाहिँ त्यो टिकाले गर्दाखेरि सबैजनाले रुमालहरू थापिरहनु भएको छ, लुगाभरि कर लाग्छ त्यही भएर। अनि यता हाम्रो सासूको पनि पालो आउन आँट्यो, हाम्रो सासूले पनि लगाइदिनुहुन्छ। अनि फर्स्टमा चाहिँ जोडी जोडीले लगाइदिनुपर्छ, फर्स्टमा बाउआमाले, त्यसपछि घरको सबैभन्दा ठुलोले, त्यसपछि चाहिँ मसिनोहरूको पालो। हाम्रो त पालो आएको छैन, अब कति बेला पालो आउँछ त्यसपछि टिका लाउने हो। अहिले चाहिँ गीत बजिरहेको छ, त्यही भएर भोइस ओभर गर्नु म बाध्य भइरहेको छु साथीहरू। यहाँ बोल्दै त भिडियो गरेको छु, तर के गर्नु र गीत बजिरहेको थिएछ, त्यही भएर मैले साउन्ड हटाएर मेरो भोइस लगाएको छु। यहाँनिर चाहिँ हाम्रो सासूको पनि पालो आयो। अब सासूले पनि यसरी पहिला कलासले यसरी छर्किनु पर्ने हुन्छ अनि टिका लाउनु पर्ने हुन्छ। यहाँ टिका लगाइदिनु हुँदैछ अहिले चाहिँ सासूले पनि।
अब ठ्याक्कै बेहुलीको दाजुहरू आयो है टिका लगाउनु।
अब चाहिँ बल्ल हाम्रो पालो आएको छ साथीहरू, त्यही भएर मेरो बुढाले यहाँ टिका लगाइदिनु हुँदैछ। यहाँ कलास पनि पर्सिनु हुँदैछ, यो चाहिँ सुरुमा पर्सिनै पर्छ। अनि म चाहिँ टिका लगाइदिँदिनँ, मेरो बुढाले मात्रै लगाइदिनुहुन्छ, मलाई चाहिँ खासै टिका लाउनु पनि आउँदैन। अनि बहिनी ज्वाइँलाई दाइले लगाइदिनु पर्छ नि त टिका, मैले भन्दा पनि धेरै। अनि लगाइदिनु हुँदैछ टिका यहाँनिर चाहिँ।
भाइ भाइ यतापट्टि हेर्न दाइ, दाइ यता यता हेर्नु है। अनिका तिमीले कतिखेर दियौ? अपेक्षाले दियो।
नछुटोस्, माया भनेको सँगै रहोस्।
पुल लगाएको 12 पुस्तासम्म, 12 पुस्ता रहनी कहनी 12 पुस्ता भनेको त अब माथि नै पुगिँदो रहेछ। रहनी कहनी भनेपछि त 12 पुस्ता पछाडि पनि कहानी रहने रहेछ, रहनी रहने रहेछ। अब हामी के गर्ने, पुल लगाइदियो त यही पुलमा तपाईँहरूले सत्यवाचा गर्नुहोस्। यो सागरमा हामी तर्नु पाउँछ कि पाउँदैन? यो पुलमा कुनै तर्नु पाउँछ कि पाउँदैन?
तपाईँहरूको पाउनु पर्छ नि, पाउनै पर्छ नि,
पुलमा हामी हिँड्नु पाउँछ कि पाउँदैन?
पाउनु पर्छ।
पाउनुहुन्छ बाबा, पाउनु।
यो बुढापाकाले भन्थ्यो रहने कहनी बुढापाकाले भनेको हामीले भनेको होइन।
उनीहरू जाँदा पनि यस्तै हुन्छ नि, याद छ कि छैन?
यो पुलमा
याद गर्नु।
याद गर्दैछ
पाइन्छ।
हेर्नु न, फेरि भोलि युट्युबमा हाल्नु भयो भने
फेरि हाम्रो पनि छोरा छ, नाति छ, तपाईँहरूको छोरी चेली ल्याउला।
युट्युबमा आउँछ, हेर्नु भोलि। ल
हामीले यसलाई यस्तै भोलो खोक्लो गरेर छोड्नुहुन्छ कि तपाईँहरू राँगा खान्छु, भैँसी खान्छु।
यो पुलमा आउँदाखेरि हामी यो पुलमा हामी चढ्दाखेरि तपाईँहरूले ठुलो भारी खोज्ने कि।
त्यो पुलमा त हामीले।
अहिले चाहिँ हामी सबैजना लोकन्दी जाँदैछौँ, हाम्रो बेहुलीलाई पुऱ्याउनु लागेको है साथीहरू। गाडीमा सरर लागेको बेहुलीको घरतिर। बेहुली चाहिँ अर्कै गाडीमा छ, हामी चाहिँ अर्कै गाडीमा छौँ है साथीहरू। जाँदैछौँ है। यतानिर छ निरुता पनि, यहाँनिर यता नानाहरू।
यो नानी खालि गर्मीले के हो नि। बिनिता यता हेर।
अब चाहिँ हामी निस्किँदैछौँ।
निरुताले गरेको भए त सबैले देखिन्छ नि,
अन्त हुँदैन, यो हातको हो नि त,
गर्नु मिल्छ नि जान्नेले त।
यसरी चाहिँ हुन्छ। निकालेको तिमी चाहिँ।
आज हामीलाई ग्यास्ट्रिक हुन्छ है, भात खाइएको थिएन, कोक मात्रै।